नमस्कार। 2071 साल वैशाख 9 गते न्याय परिषदले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि 8 जनाको नाम सिफारिस गरेको छ। सर्वोच्च अदालतमा न्यायाधीशको संख्या कम भएकाले सेवाग्राहीले मर्का बिहोर्नु परेको, मुद्दाको संख्या बढ्दै गएको आवाज उठिरहेका बेला न्यायाधीश नियुक्तिको खबरले कानून व्यवसायी, सेवाग्राही, समग्र न्याय क्षेत्रमा खुसी तुल्याउनु पर्ने हो। तर नियुक्तिसँगै विवाद बढेको छ। जुन तरिकाले जस्ता व्यक्तिहरू सिफारिस गरिएको छ यो ठिक भएन भन्ने आवाज उठिरहेको छ। आजको सरोकारमा हामी तपाईसँग प्रत्यक्ष सरोकार राख्ने विषय सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति, न्याय परिषदको गठन, यसको सिफारिस प्रक्रिया लगायतका विषयमा छलफल गर्दैछौँ। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि न्याय परिषदले वैशाख 9 गते सिफारिस गरेपछि विवाद निकै चर्कियो। कानून व्यवसायीहरूको संस्था नेपाल बार एसोसिएसनले यसमा सबैभन्दा बढी आफ्नो ध्यानाकर्षण भएको जनाइरहेको छ। नेपाल बार एसोसिएसनको वैशाख 15 गतेको बैठकपछि जारी गरिएको विज्ञप्तिमा भनिएको छ, विगत 3 वर्षदेखि न्याय परिषदबाट सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिको सिफारिस नगरी लामो समयसम्म न्याय परिषदलाई अनिर्णयको बन्दी बनाई सर्वोच्च अदालतमा आउने न्यायका याचकहरूलाई सेवा दिनबाट वञ्चित गराइएको र सर्वोच्च अदालतमा 5 जना मात्र न्यायाधीश रहने परिस्थिति उत्पन्न हुनुमा न्याय परिषद पूर्ण रूपमा जिम्मेवार रहेकाले न्याय परिषदले संवैधानिक दायित्व पूरा नगरेको र स्वतन्त्र न्यायपालिकाको गरिमा र साखको रक्षा गर्न नसकेको नेपाल बार एसोसिएसनको निष्कर्ष रहेको छ। साथै यस्तो दायित्व पूरा नगरेकोमा न्याय परिषदका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूप्रति नेपाल बार एसोसिएसन खेद र दुःख प्रकट गर्दछ। हरिकृष्णजी,
हजुर,
यो खेद र दुःख प्रकट गर्नुपर्ने अवस्थामा नेपाल बार एसोसिएसन किन पुग्यो?
हामीले त्यो विज्ञप्ति स्वयंमै प्रष्ट बनाएका छौँ। जुन बेलामा संवैधानिक र कानुनी रूपमा कुनै पनि जटिलता थिएन, त्यो बेलामा पनि न्यायाधीशहरूको नियुक्ति प्रक्रियालाई अगाडि बिल्कुलै बढाइएन र सर्वोच्च अदालतलाई चाहिँ 5 जना न्यायाधीशको सीमाङ्कनभित्र राखिने काम भयो। त्यसै बेला खाली भइसकेका थिए, जुन बेलामा संविधान तह न्यायाधीश नियुक्ति गर्न कुनै बाधा थिएन। त्यस्तो बेलामा चाहिँ मतलब के भने न्यायाधीश नियुक्ति हुने अवस्था नै किन त्यस्तो चाहिँ मतलब के भने बन्धक बनाएर न्याय परिषदलाई चाहिँ राखियो। त्यसकारणले त्यसैको श्रृङ्खलाको रूपमा आजसम्मको अवस्थासम्म चाहिँ आइपुग्दाखेरि त्यो ठाउँमा आइपुग्यो। र अब अन्तिममा गएर जब चाहिँ मतलब के भन्दाखेरि न्यायाधीशहरूको नियुक्ति गर्नुपर्ने, सिफारिस गर्नुपर्ने अवस्था आयो, त्यस्तो एउटा गहन जिम्मेवारी बोक्ने न्याय परिषदले संविधान तह संविधानको अन्तिम व्याख्याताको रूपमा रहने सर्वोच्च अदालत र अन्तिम निर्णयकर्ता, अन्य सबै मुद्दाहरूको अन्तिम निर्णयकर्ता, सबै कानुनहरूको चाहिँ अन्तिम व्याख्याताको रूपमा रहेको अदालतमा गरिएका नियुक्तिहरू निश्चितै रूपमा निर्विवाद ढङ्गले चाहिँ मतलब के भन्दाखेरि नियुक्ति गर्नु पर्थ्यो। त्यो निर्विवाद ढङ्गले न्यायाधीशहरूको नियुक्ति हुन सकेन। प्रक्रियागत रूपमै पनि चाहिँ उहाँहरूले चाहिँ मतलब के भन्दाखेरि त्यो नियुक्तिलाई पारदर्शी बनाउन सक्नु भएन। वस्तुगत आधारमा चाहिँ मतलब के त्यो नियुक्तिको चाहिँ औचित्यता पुष्टि गर्न सक्ने अवस्थामा चाहिँ उहाँहरू रहनु भएन। त यो ढङ्गले नियुक्ति गरियो र संविधानको एउटा प्रावधान अन्तर्गत कानुन व्यवसायीहरूलाई रोस्टरमा समेत नराखिकन, जबकि यो संविधानतः चाहिँ कानुन व्यवसायीहरूलाई पनि न्यायाधीशमा नियुक्ति गर्ने व्यवस्था आइसके पछाडि चाहिँ यति धेरै उपेक्षा कहिले पनि बेहोर्नु परेको थिएन। तर अहिले चाहिँ मतलब के भन्दाखेरि सिफारिसमा एकजना पनि कानुन व्यवसायीलाई नराखिकन न्यायाधीश नियुक्तिको सिफारिस गरियो। 10 जना खाली छन्, को को होलो मचाइएको थियो, अदालतमा चाहिँ मुद्दाहरूको संख्या यति ठुलो छ भनेर 10 जना खाली हुँदा 8 जना मात्रै नियुक्ति गर्नुपर्ने कारण के पर्यो, 2 जना के को लागि उहाँहरूले चाहिँ बाँकी राख्नु भएको हो, त्यो पनि प्रश्न छैन। अनि यस ढङ्गले अपारदर्शी ढङ्गबाट नियुक्तिका सिफारिसहरू हुने र हामीले बार बार नेपाल बार एसोसिएसनबाट पटक पटक गएर न्याय परिषदका सदस्यहरूसँग भेट्दा हामीले के भनेका थियौँ भने न्याय परिषदले न्यायाधीशहरूको सिफारिस गर्दा चाहे कानुन व्यवसायीबाट गर्नुहोस् चाहे चाहिँ न्यायाधीशहरूबाट गर्नुहोस्, उहाँहरूको छवि स्वच्छ हुनुपर्छ। उहाँहरूमा चाहिँ त्यो स्वच्छ छवि भनेको अनुभूति गर्ने विषय पनि हो, प्रमाण खोज्ने विषय मात्रै होइन, त्यो अनुभूति गर्ने विषय पनि हो। आज जुन छताछुल्लो रूपमा आइरहेको छ कि न्याय परिषदको सिफारिसपछि कि कानुन व्यवसायी जगतबाट मात्रै होइन, चाहिँ न्याय र कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित भनिएर चिनिएका व्यक्तित्वहरूबाट र सार्वजनिक रूपबाट समेत चाहिँ मतलब के भने जुन किसिमबाट चाहिँ अहिले आइरहेको छ, यस्तो किसिमको न्यायाधीशहरूको सिफारिस वास्तवमा गर्नुहुन्थ्यो न्याय परिषदले? न्याय परिषदले यी सबै कुराको खोजी नियुक्ति गर्नुभन्दा अगाडि गर्नु पर्दैन थियो। नियुक्ति गर्नुभन्दा अगाडि हामीले सिफारिस गर्ने मान्छेहरूमा कहीँ कतै चाहिँ खोट छ कि छैन, उनीहरूको विषयमा प्रश्न उठ्छ कि उठ्दैन, प्रश्न उठ्दाखेरि चाहिँ मतलब स्थितिमा चाहिँ हामीसँग चित्त बुझ्दो किसिमको जवाब दिने ठाउँ छ कि छैन भन्ने यी यावत सवालहरूलाई चाहिँ हेरेर गर्नुपर्नेमा यी सबै कुरातर्फ ध्यान दिएन। अब यो चाहिँ फेरि कस्तो भइदियो भने स्वेच्छाचारी जस्तो पनि भइदियो। उहाँहरूलाई मन लागेकालाई टपक्क टिपेर फ्याँकिदिने अनि उहाँहरूलाई मन लागेकालाई चाहिँ मतलब के भन्दाखेरि टपक्क टिपेर ल्याउने जस्तो भयो। वरिष्ठता भनौँ भने वरिष्ठतामा उहाँहरूले नै फेरि मलाई लाग्छ यही न्याय परिषदमा रहेका अधिकांश सदस्यहरूले चाहिँ हिजो मुख्य न्यायाधीश बनाउँदाखेरि के आधारमा चाहिँ अहिले सिफारिस गरिएका न्यायाधीशभन्दा अगाडि लगेर मुख्य न्यायाधीश बनाइयो, अनि फेरि तिनै मुख्य न्यायाधीशलाई अहिले चाहिँ मतलब के भन्दाखेरि सिफारिस नगरेर हिजो चाहिँ मतलब के भन्दाखेरि चाहिँ तल राखिएका मान्छेलाई आज फेरि किन माथि ल्याइयो, यसका पनि कुनै जस्टिफिकेसन छैन। अनि यस्तो आधारले गर्दा त त्यो निर्णय त वास्तवमा विवेकमा, कानुनमा र अन्य चाहिँ मतलब के भने कानुनले तोकेका आधारहरूमा भन्दा पनि त्यो आत्मगत एउटा मनोगत आधारमा मात्रै चाहिँ हुन पुग्यो। त्यसो भएको हुनाले गर्दाखेरि नेपाल बार एसोसिएसनले आपत्ति गर्नुपर्ने, खेद व्यक्त गर्नुपर्ने, दुःख व्यक्त गर्नुपर्ने अवस्था सिर्जना भएको।
बलरामजी, न्याय परिषद संवैधानिक निकाय हो, यो गठन किन गरिएको अथवा दुनियाँको संविधानमा न्याय परिषद भन्ने संस्था किन राखिएको हो?
यो आज मलाई के लाग्छ भने तपाईँको यो हामी जुन छलफलमा बसिरहेको छौँ, मिडियाले कभरेज गरिरहेको छ नि, यो के भने जुडिसियरीको अहिले जुन गिर्दो गएको अवस्थाको एउटा चिन्ह हो क्या। यस्तो किसिमको छलफलमा आउनु नपर्ने विषय, स्मुथली सिस्टमले रन गरेर जानुपर्ने विषय। अब पहिला तपाईँले कुरा गरौँ, यो अहिले न्याय परिषदको स्ट्रक्चर जुन विशेषता छ नि, त्यो एउटा हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड पनि त्यही भन्छ। सकभर नियुक्ति गर्ने चाहिँ नि एक्जिक्युटिभको प्रिभिलेज हो, एटर्नी जनरल अथवा कानुन मन्त्रीको सिफारिसमा प्रधानमन्त्रीले र हेड अफ the स्टेटबाट गराउँछ। तर हामीले चाहिँ त्यो आफ्नो पोलिटिकलाइज गर्ला भनेर न्याय परिषदको स्ट्रक्चर, न्याय परिषदको व्यवस्था गऱ्यौँ। यसले त स्मुथली फङ्सन गर्नुपर्ने। दुईजना त एक नम्बर दुई नम्बर त डाइरेक्ट चिफ जस्टिस र जज छन्, बारको प्रतिनिधि जहिले पनि एकाउन्टेबल इन्डिपेन्डेन्ट जुडिसियरीको, अर्को प्रधानमन्त्रीको प्रतिनिधि पनि वरिष्ठ अधिवक्ता, मन्त्री गभर्मेन्टको प्रतिनिधि। फेरि के छ, त्यो परिषद टोटल इन्डिपेन्डेन्ट छ, गभर्मेन्टले त्यसलाई इन्क्रोच गर्न सक्दैन। खालि के भने कर्मचारी न्यायसभा कर्मचारी भर्ना गर्न पर्दा लोकसभाको सहारा, बजेट अर्थ मन्त्रालय बाहेक अरू टोटल इन्डिपेन्डेन्ट छ। तपाईँले हामीले यो धारा 112 पल्टायो भने प्रधान न्यायाधीशलाई जुडिसियल एडमिनिस्ट्रेसनमा अल इन अल बनाइदिएको छ। 113मा फेरि न्याय परिषदको अध्यक्ष अल इन बनाइदिएको छ। फेरि न्याय परिषद संविधानमै तोकेको छ न्यायाधीशको क्वालिफिकेसन, एउटा कुरो। अर्को न्याय परिषदको दफा 4 पल्टाउनु भनेदेखि अनुभव, योग्यता, निष्पक्षता, उच्च नैतिक चरित्र न्यायाधीश हुनुपर्ने कुरो त्यहाँ तोकिदिएको छ। यति हुँदाहुँदै पनि किन यो भइरहेको छ? अब हामी अलिकति माथि जानुपर्छ। हेर्नुहोस्, यो सबभन्दा सुरु भयो के भने तपाईँको बादलको फोकाबाट सुरु भयो। त्यसले पनि टाइम दिएको थियो यो नपरोस् भनेर। संसद विघटन भइसकेपछि 6 महिना टाइम दिएको थियो, त्यो बेला गरिएन। त्यसपछि फेरि के भनेदेखि अहिलेको प्रधान न्यायाधीशलाई कामु 1 वर्ष उहाँले चलाउनु भयो। अर्को कुरो के भने हेर्नुहोस्, कामु र निमित्तमा फरक छ। चिफ जस्टिस निमित्त हुन सक्दैन, उहाँलाई कामु नै दिएको छ। कामुले कन्फर्मले गर्ने काम गर्न सक्छ। त्यत्रो खाली भएको आफूलाई थाहा थियो नि, 1 वर्षभित्र गर्न सकिन्थ्यो, त्यो पनि गरिएन। अहिले आएर के गरियो भने फेरि तपाईँको कन्ट्रोभर्सियल व्यक्तिहरूलाई गरियो। अब यहाँनिर मैले के देखेँ भने तपाईँको हेर्नुहोस्, त्यो पदमा बसिसकेपछि त्यो निकायले access to justice, right to speedy justice, यी दुईटा फन्डामेन्टल राइट चाहिँ ध्यान दिनु पर्थ्यो।
3 वर्षदेखि त मान्छेहरू हेर्नुहोस् मेची महाकालीबाट आउँछन्, 4 महिना 5 महिनामा पालो आउँछ, अनि फेरि कुनै लजमा बस्छन्, भोलि फेरि चाहिँ निराश भएर फिर्ता जान्छन्। एकातर्फ त्यो। अर्को यो गभर्मेन्ट भर्सेस जनताको मुद्दामा स्टे अर्डर भएर कतिपय डेभलपमेन्ट आयोजनाहरू त्यसै भइरहेका होलान्। क्रिमिनल केसको कुरा गर्नु, कति मान्छे थुन्नु पर्ने मान्छे बाहिर बाहिर भइरहेका होलान्, छोड्नु पर्ने मान्छे थुनिरहेका होलान्, यिनीहरू अनि जस्टिस त्यहाँ कहिले भनेर परिरहेका छन्। अंश मुद्दा, सम्बन्ध विशेष आदि व्यापक मुद्दाहरू त्यसै भइरहेका छन्। यति हुँदाहुँदै पनि अहिले के भन्छ तपाईँ कन्ट्रोभर्सियल जजमेन्ट भयो। अब मैले कहाँ गएर देखेँ भने तपाईँ भन्नुहोस्, यो परिषदका सदस्यहरूको अध्यक्ष तथा अर्को सदस्य सेकेन्ड म्यान प्लस अरू 3 जना सदस्यहरूको, मन्त्री त भर्खर नयाँ जानुभएको छ, अरू 2 जना के हो भने तपाईँको त्यो एकाउन्टेबिलिटी म देख्थेन हेर्नुहोस् यसमा। उहाँहरूको जुडिसियल फङ्सनको मैले कुरा गर्दैन, उहाँहरूको जुन न्याय परिषद हैसियतले रिकमेन्डेटरी बढी छ नि त्यसमा बिल्कुल एकाउन्टेबिलिटी भयो। यसको मैले एउटा दोष कहाँ देखेँ भने तपाईँको यो जुन किसिमले बन्यो न्याय परिषदको स्ट्रक्चर बन्यो त्यसलाई नै अनएकाउन्टेबल बनाइदिएको छ हेर्नुहोस् न। किन भन्नु होला भनेदेखि नि त्यो एउटा संविधानले के गर्यो भने ल्यान त राम्रो सिस्टम लिएर आयो, तर त्यसले वार्षिक प्रतिवेदन आफै चाहिँ नि राष्ट्रपतिमा पेश गरेर अनि त्यहाँबाट संसदमा छलफल व्यवस्था गरिदिएन। मानौँ सर्वोच्चको एउटा शाखा जस्तो उसको प्रतिवेदन उसले पेश गरिदिने गरिदियो। यो भइसकेपछि के हो भने तपाईँको अब यो त ठुलो त्रुटि देखिएको छ यसमा। यो के अरे यति 3 वर्षसम्म लापरवाही गरेर चाहिँ नियुक्ति नगर्नु, गरे पनि फेरि विवाह कन्ट्रोभर्सियल काम गर्नु, यसको त किन नियुक्ति गर्न सकिएको थिएन? त्यो त वार्षिक प्रतिवेदन दिनु पर्थ्यो नि त। किन अहिले 7-7 जना 8-8 जना मान्छे जो मान्छेले राम्रोसँग काम गरिरहेको थियो अस्थायी, उनीहरूले किन तपाईँको बिचमा चाहिँ विदाउट एनी कन्सिडरेसन्स उनीहरूलाई किन घर पठाइयो? यसको कुनै फेरि जस्टिफिकेसन छैन। यो अहिले यत्रो भ्याकम हुन किन पर्यो त? यो त जनतालाई जवाब चाहियो नि, संसदले जवाब चाहिन्छ नि त। मुद्दा छिन्ने काममा पो संसदले हस्तक्षेप गर्न सक्दैन। यो प्रशासनिक काममा त उसले एकाउन्टेबल बनाउनु पर्यो नि त। यसको तपाईँको नम्बर 1 त के भने हाम्रो सिस्टमले दोषी भयो। अर्को मैले यसमा के देखेको छु तपाईँ हेर्नुहोस्, जबसम्म तपाईँ हामीले संसदले यसलाई यो कन्फर्मेसन हियरिङमा कडाइ गर्दैन, अर्को कुरो के भने अब बन्ने संविधानमा जबसम्म तपाईँले अहिलेको हाम्रो 113 को न्याय परिषदको स्ट्रक्चर जुन संरचना छ नि त्यसलाई आमूल परिवर्तन गर्न सक्नुहुन्न, त्यो बेलासम्म फेरि यही क्रममा जान सक्छ।
हो, मैले त्यहाँभित्र एकैछिन त्यही भएर मैले प्रश्न के उठाएको भन्दा न्याय परिषदको अहिलेको जुन संरचना छ यसमै कतै खोट छ अथवा यो ठिक छ, यसमा काम गर्ने मान्छेहरूको फटाइ छ, कुन चाहिँ विशेष हो?
तपाईँलाई छोटो इतिहास बताउँछु। त्यो मनमोहन प्रधानमन्त्री हुँदाखेरि दोस्रो संसद विघटन भयो। त्यो बेलामा चाहिँ हामी एटर्नी जनरल हाम्रो ऊ के अरे ऊ हुनुहुन्थ्यो सर्वरत्न, उहाँ हुनुहुन्थ्यो, हामी थियौँ। त्यसपछि के भने सोल्टीमा त्यो एउटा इन्डियाको सोली सोराबजी आएर बस्नुभएको रहेछ, उहाँलाई भेट्न जाउँ भन्नुभयो, त्यहाँ भेट्न गयो। अनि उहाँ साधारण छलफल भयो, अरू हामी कुरो नगरौँ, म त्यो कुरो गर्दैन। त्यसपछि के भन्दा तपाईँको उहाँको साथमा एउटा चाहिँ इङ्ग्लिस कन्स्टिट्युसन छ हाम्रो 47 सालको संविधानको। हामी जाने बेलामा उहाँले हामीलाई रोकेर हाम्रो यो धारा 113 को त्यति बेला अर्कै धारा थियो, त्यो यो न्याय परिषदको बडो तारिफ गर्नुभयो। यसले नेपालको जुडिसियरी सदा इन्डिपेन्डेन्ट राख्छ, यस्तो राम्रो व्यवस्था ल्याएको छ, तारिफ गरेको थिएन त्यहाँ। यो व्यवस्था त्यस्तो हो। अहिले यहाँ के भयो भने तपाईँ हेर्नुहोस्, अनि यो अन्तरिम संविधान आयो, त्यसले चाहिँ नि यो सर्वोच्च अदालतको मेजोरिटी घटाएर 2 जना मात्रै सदस्य गरिदियो। त्यति बेला म सर्वोच्चमा थिएँ। मलाई के लाग्यो भनेदेखि एकातिर धारा 112 ले प्रधान न्यायाधीशलाई जुडिसियल एडमिनिस्ट्रेसनको टोटल जिम्मा दिने, अर्कोतर्फ फेरि उसलाई माइनोरिटीमा पारिदिने, गर्दाखेरि त कसरी रन गर्न सक्ला भन्ने ठानेको थिएँ मैले। अब म आजको र हिजो यो 5-6 वर्ष यताको इतिहास चाहिँ के देखेको छु भने नि यसलाई पनि आमूल परिवर्तन गर्नु पर्दो रहेछ। हेर्नुहोस्, म तपाईँलाई मेरो आफ्नो पर्सनल ओपिनियन दिन्छु, मेरो पर्सनल ओपिनियन, यो विवादको विषय बनाउनुपर्छ यसलाई, बारको प्रतिनिधि हुनुहुन्छ उहाँ, यसलाई एउटा पब्लिक फोरममा डिस्कसन गरेर सुधार गर्नुपर्छ। अहिलेको सिस्टम रहिरहने भने सुधार हुनेवाला छैन। हेर्नुहोस्, हामी छलफल गर्छौँ, यस्ता आइरहेको छ। मैले यहाँ के देखेँ तपाईँ हेर्नुहोस्, यो अहिले यो के इनएक्टिभ भयो यो परिषद, बसे पनि हुने नबसे पनि हुने, कसैले ल्याए पनि हुने कसैले नल्याए पनि हुने। हेर्नुहोस्, त्यो रामप्रसाद श्रेष्ठले उहाँ बारम्बार भन्नुहुन्छ नि, म जाने बेलामा खिलराजीलाई ए हेर्नुहोस् एक दुईवटा पूर्ति हुने बित्तिकै भरिहाल्नुहोस् है, अप्ठ्यारो पर्छ जुडिसियल भ्याकुम गर्नु भनेको थियो भन्नुहुन्छ। वास्तवमा हुनुपर्ने थियो। तपाईँ हामी निजामती कर्मचारी हेरौँ न, प्रत्येक असार र साउनमा चाहिँ नि वर्षको दुईचोटि फुलफिल गर्छ, त्यस्तै जुडिसियरीमा गर्नु पर्दैन। अब म तपाईँलाई एकाउन्ट के गर्छु भने तपाईँले एउटा कुरो हाम्रो के भने संसदीय सुनाइ लगायत अरू निकायले के देख्नु पर्यो भने हामीले इन्डिपेन्डेन्ट जुडिसियलमा हस्तक्षेप गर्नुहुन्न। त्यो कहाँ भनेदेखि सर्वोच्च बिल्डिङले गरेको जजमेन्टको कुरोमा र जजको क्यापेसिटीले गरेको बोल्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन। तर यस्तो रिकमेन्डेड कुरोमा चाहिँ सबैले आफ्नो आइडिया दिनुपर्छ। यहाँनिर मैले सुधार के खोजेको तपाईँको 5 जना सदस्य हुनुभयो, त्यहाँ फेरि एजेन्डा प्रधान न्यायाधीशले ल्याइने नल्याए नल्याउने जस्तो देखियो। जब प्रधान न्यायाधीश त फर्स्ट टाइम इक्वल्स मात्रै हो त्यो न्याय परिषदको स्ट्रक्चर अनुसार, उहाँको विशेष भिटो छैन त्यसमा, चारैजना उत्तिकै एकाउन्टेबल छन्। बार बार गएको अर्कोप्रति पनि 10-5 गर्ने त्यही कोड अफ कन्डक्ट लाग्ने व्यक्तिहरू हुन् उहाँहरू पनि। त्यस फेरि अर्को कुरो के भने तपाईँको न्याय परिषदको सुधारको लागि थिङ्क ट्याङ्कको रूपमा दिइरहेको छ। अब यहाँ अहिले के भइदियो भने तपाईँको सिजेबाट कुनै एजेन्डा आयो भनेदेखि त्यहाँ सबै बस्ने, होइन भने नबस्ने, यो एउटा हटाउनु पऱ्यो नम्बर 1। नम्बर 2 के गर्नु पऱ्यो भनेदेखि हेर्नुहोस्, प्रधानमन्त्रीको प्रतिनिधि अहिले जुन एकजना हुनुहुन्छ नि त्यो उहाँको त्यसमा व्यक्तिगत मैले भने होइन, उहाँ राम्रो वरिष्ठ अधिवक्ता हो, तर त्यो पदको त्यहाँ कुनै काम छैन। हेर्नुहोस्, सुधारको लागि मैले के देखेँ भने तपाईँको त्यसको सट्टा एटर्नी जनरल त्यहाँ राख्नुपर्छ। एटर्नी जनरल कस्तो पद भने देशको सबभन्दा सिनियर वकिल, संसदमा गएर एड्रेस गर्न पाउँछ उसले, र ऊ गभर्मेन्टको लिगल एडभाइजर, कुनै कुनै अब त्यस्तो विवादित व्यक्ति पर्ला सधैँ त्यो नहोला नि, त्यसको ऊ हटाएर एउटा त्यो राख्नुपर्छ। अर्को मेरो पर्सनल आइडियाले के, यसलाई विवादको विषय छ, मेरो पर्सनल आइडिया मैले बताउँदैछु कस्तो भने हेर्नुहोस्, त्यो त्यहाँ उहाँ लगायतका विगतका इमिडिएट पास्ट 3-4 जना यो बार एसोसिएसनको प्रतिनिधि त्यहाँ अन कल, उहाँहरूलाई फेरि त्यो 10-5 गर्ने होइन, किनभने उहाँहरूले फेरि वकालत पनि गर्ने, उहाँ त पर्मानेन्ट आउन चाहनुहुन्न, उहाँहरूले वकालत पनि गर्ने, फेरि वकालत गरेपछि फेरि कारवाही गर्नु पर्ला, उहाँ त्यो कन्फ्लिक्ट इन्ट्रेस्ट हुनसक्छ, त्यो भने मैले खालि के भने नियुक्ति गर्ने पर्पजको लागि चाहिँ नि अहिलेको 5 जनामा सुप्रिम कोर्टको बार एसोसिएसनको अध्यक्ष एकजना, अनि बार एसोसिएसनको अध्यक्ष उहाँ एकजना, प्लस 3 जना 4 जना जुन भुपू हुनुहुन्छ नि इमिडिएट पासका, ती व्यक्ति ल्याएर आमन्त्रित purely for the purpose judicial appointment, त्यसको लागि मात्रै। अनि के भने डिस्कसनको दायरा पनि बढ्ने भयो, उहाँहरू त 5 जना त निस्वार्थ हुनुहुन्छ, हेर्नुहोस् बारको अध्यक्ष भइसकेपछि उसको पर्सनल स्वार्थ सायद केही नहोला, पोख्त प्रबुद्ध व्यक्ति हुन्छ, उसको इन्ट्रेस्ट त्यत्रो वर्ष उसले वकालत गरेर बिताएको छ, अब जुडिसियरी सुधार गर्यो भने उहाँहरूको धारणा हुन्छ त्यो। त्यसले गर्दा के भने अरू काममा नै राख्यो भने त फेरि उहाँहरूले वकालत गर्न पाउनुहुन्न, कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ, त्यो मिल्दैन, त्यो आउनु पनि हुन्न, फेरि सबै कामबाट हुन्थ्यो। तर अन रिक्वेस्ट संविधान व्यवस्था गरेर उहाँ लगायत इमिडिएट 3 जना 4 जना र सुप्रिम कोर्टको बारको चेयरम्यान त्यसमा राख्थ्यो भनेदेखि एपोइन्टमेन्ट सिद्धिसकेपछि उहाँहरू काम सिद्धियो, उहाँहरूलाई भोटिङ राइट पनि बराबरै दिने, बहुमतको निर्णय गर्दाखेरि तपाईँको 4 जना 5 जना पनि 5 जनाको गर्ने, त्यो पनि के हुन्छ भने उहाँहरूले अब यो सबै वकिलको कस्तो चिन्नुहुन्छ, फेरि उहाँहरूले के हेर्नुहोस् न्यायाधीश आफैले पनि आफ्नो सबर्डिनेट जज कस्तो मूल्याङ्कन गरिरहेको छ, अरू खोज्नु पर्दैन यो बत्ती बालेर। सुप्रिम कोर्टमा बसिसकेपछि जस्तो वकालत गर्दाखेरि के भन्छ तपाईँको न्यायाधीशको स्ट्रेन्थ थाहा हुन्छ, अर्को वकिल कस्तो थाहा हुन्छ, त्यस्तै सुप्रिम कोर्टमा जज भइसकेपछि, चिफ जस्टिस भइसकेपछि अन्त बत्ती बालेर खोज्नु पर्ने त्यो आवश्यकता थिएन। सबर्डिनेट जजको कस्तो पुनरावनको, जिल्लाको कस्तो, वकिलको कति स्ट्रेन्थ छ, कन्स्टिट्युसनल लमा को एक्सपर्ट छ, यस आदि कुरा त्यहाँ जान सकिने कुराहरू, यी सबै कुरोको लागि के भने अहिले तपाईँको यो इनएक्टिभ हो ज्यादै, यसले काम गर्नेवाला छैन।
अर्किनजी, अब यही प्रश्नमा आउन चाहे, उहाँले सर्वोच्च अदालतको एउटा शाखा जस्तो भयो न्याय परिषद भन्ने कुरा गरिराख्नु भएको छ र आमूल सुधार र परिवर्तन कुरा, आजको पर्टिकुलर न्यायाधीश 8 जना नियुक्तिको कुरालाई एकैछिन बिर्स्यौँ। समग्रतामा न्याय परिषदको कामको मूल्याङ्कन गर्दाखेरि हामीले जसरी खुसी साथ यस्तो खालको बढी भयो भने त न्यायपालिका स्वतन्त्र हुन्छ, न्यायाधीश नियुक्ति सक्षम न्यायाधीश नियुक्ति गरिन्छ भन्ने जुन कल्पना गरेका थियौँ त्यसमा अहिले रास आएर विवादको बिन्दुमा आइपुग्दाखेरि के साँच्चै हामीले न्याय परिषदको संरचनामा केही परिवर्तन गर्नु आवश्यक छ?
आजभन्दा अलि अगाडि नै यो संविधान सभा कै पिरियडमा पनि यी विषयमा अलिअलि बहस चर्चाहरू चलेकै हुन्। र यो न्याय परिषद जुन उद्देश्यको लागि ल्याइएको हो, यो न्याय परिषद चाहिँ त्यो उद्देश्यमा चाहिँ सफल हुन सकेको छैन भन्ने चाहिँ चर्चा व्यापक रूपमा आउन थालेकै छ। र अपवाद बाहेक वास्तवमा चाहिँ न्याय परिषदको नियुक्तिको सिफारिस न्याय परिषदको जन्मकालदेखि नै हुन सकेन, जन्मकालदेखि नै, यो अहिले मात्रै होइन, अहिले बढी भयो, तर जन्मकालदेखि नै चाहिँ मतलब के भने त्यो 48 सालदेखिकै नियुक्तिलाई हेरियो भने चाहिँ मतलब के भन्दाखेरि त्यो सार्वजनिक रूपमा चाहिँ आएका सबै चाहिँ टिका टिप्पणीहरूलाई चाहिँ केलाएर चाहिँ हेर्ने हो भने चाहिँ मतलब के भने व्यापक विवादहरू चाहिँ आएका छन्।
हो। अब यसको
अब त्यसले गर्दाखेरि यसमा कुनै न कुनै परिवर्तनको आवश्यकता छ भन्ने चाहिँ एउटा आम रूपमै आइरहेको छ। अब यसलाई कसरी बनाउने हैन? अब यो अहिले म हेफाजर्डली चाहिँ मतलब के भने यसै हुनुपर्छ यसमा,
तर परिवर्तन आवश्यक छ, कस्तो हुनुपर्छ भन्ने बहस
परिवर्तन आवश्यक छ, कस्तो हुनुपर्छ भन्ने बहस छ। यसलाई चाहिँ मतलब अलिक ठुलो बढी बनाउनु पर्ने हो कि, अथवा चाहिँ एकैजना मान्छेमा मात्रै राख्नुपर्ने हो कि, अथवा यदि चाहिँ मतलब के चिफ जस्टिस र चाहिँ मतलब के जस्टिसलाई नराखेर अरू बाहिरका मान्छे राख्नुपर्ने हो कि, न्याय र कानुनकै क्षेत्रमा राख्नुपर्ने हो कि, अथवा अन्य कुनै चाहिँ मतलब मेकानिजमबाट चाहिँ लानुपर्ने हो कि भन्ने कुरा चाहिँ मतलब के भने अहिले छलफलको विषय बनिया छ।
अब मैले यसमा जोड्न चाहेको, अब यसको जस्तै यहाँले 48 सालदेखिको न्याय परिषदको काम कारबाहीको मूल्याङ्कन गर्दै भन्नु, यसको अलिकति एन्टी पाटो सोच, यसको गठन कस्तो छ भन्दा प्रधान न्यायाधीश अध्यक्ष, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सदस्य, त्यसपछि गएर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित एकजना कानुनविद, नेपाल बार एसोसिएसनको सिफारिसमा प्रधान न्यायाधीशद्वारा नियुक्त एकजना वरिष्ठ अधिवक्ता, अनि त्यसपछि गएर न्यायमन्त्री अथवा कानुन मन्त्री भनिएको छ। यो हेर्दा सरसर्ती पढ्दा अघि उहाँलाई एकजना इन्डियनले संविधान देखाएर ओहो कति राम्रो भन्ने जस्तो छ, तर सदस्य हामी कसरी पठाइराखेका छौँ? जस्तै अहिलेकै संरचनाको कुरा गर्ने हो भने प्रधान न्यायाधीश हुनुभयो, न्यायाधीश हुनुभयो, कानुन मन्त्री जो आउँछ अहिले नेपाली कंग्रेसका नरहरि आचार्य भनौँ न उहाँ हुनुहुन्छ, त्यसपछि गएर बारबाट पठाइनेमा नेपाली कांग्रेसको सदस्य भनेर चिनिएको व्यक्ति, प्रधानमन्त्रीले सिफारिस गरेकोमा नेकपा एमालेको सदस्य भनेर चिनिएको व्यक्ति भनेर हामीले न्याय परिषदको संरचनालाई नै यो खालको बनायौँ। अब यति गरेर पनि यसले काम गर्थ्यो होला। अब यसमा न्यायाधीश सिफारिसको प्रक्रिया हेरौँ। योभन्दा अघिल्लो पालिको पनि सम्झ्यौँ एकचोटि, पुनरायोजनदेखि सब त्यहाँनिर फलानु पार्टीको यतिजना कोटा, फलानु पार्टीको यतिजना कोटा गरेर नियुक्ति गरियो र एउटा पार्टीको त नियुक्ति हुने बित्तिकै पार्टी कार्यालय बल्खुमा पुगेर भेटघाटमा पनि व्यस्त हुनुभयो, जबकि न्यायाधीशको आचरणभित्र त्यो पर्दैन थियो। त्यसकारण मैले भन्न खोजेको हामीले दोष लगाइराखेको 48 सालदेखिको न्याय परिषदको काम कारबाही गलत कि, यसको संरचना गलत कि, यतापट्टिको यो पोलिटिकल हस्तक्षेप चाहिँ बढी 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 हुँदै गएर अहिले चाहिँ छताछुल्ल भएको, कुन चाहिँ हो जायज कुरा चाहिँ?
अब यो मलाई लाग्छ यी सबै कुराको सम्मिश्रण हो जस्तो लाग्छ। यो एउटै पक्ष मात्रै दोषी छैन। यो संरचनालाई चलाउने पनि वास्तवमा व्यक्तिहरूले नै हो, जुनसुकै संरचना आए पनि हैन।
हो,
त्यसैले गर्दाखेरि प्रमुख कुरा त के भने त्यहाँभित्र जाने व्यक्तिहरूले, त्यहाँ रहने व्यक्तिहरूले आफूलाई तोकिएको संविधान र कानुनको दायराभित्र रहेर त्यो संविधान र कानुनको चाहिँ दायित्व पूरा गरे कि गरेनन् भन्ने कुरा प्रमुख हो। त्यसकारणले उहाँहरूले त्यो संवैधानिक दायित्व इमान्दारितापूर्वक चाहिँ पालना गर्ने प्रयास गर्नुभयो कि भएन भन्ने कुरा प्रमुख हो। प्रमुख कुरो चाहिँ त्यही नै हो। प्रमुख कुरो त्यही नै हो। र अहिलेसम्म आएका त्रुटि र कमजोरीहरूको हिसाबबाट हेर्दाखेरि तिनै मानवीय कमजोरीहरूले धेरै काम गरेका छन् भन्ने कुराहरू नै आइरहेका छन्। धेरै कुरा कसैका आग्रह होलान्, कसैका पूर्वाग्रह होलान्, कसैका नाता होलान्, कसैका अरू केही कुराहरू होलान्, यी विभिन्न कुराहरूले चाहिँ मतलब के भूमिका खेलिरहेका छ भन्ने कुरै धेरै मात्रामा चाहिँ चर्चामा त्यसरी नै आइरहेका छन्।
जस्तो अघि यहाँले पनि भन्नुभयो नि, बार एसोसिएसनका मान्छेहरू परेनन् रोस्टरमै भन्नुभयो नि अघि यहाँले।
हजुर,
कतै त्यही पो हो कि अहिले यहाँ पोखिरहेको बारका मान्छे नपरिसकेपछि बार विरोधमा ओर्लेको हो कि भन्ने आरोपलाई के भन्नुहुन्छ?
होइन, बारका मान्छे नपरेको कारणले एउटा कारण त त्यो पनि हो, त्यसमा विवादै छैन। हामीले चाहिँ कि त भनिदिनु पर्यो नि त। हामीले त एउटा कुरो भनेका थियौँ, न्याय।